म एकैचोटिमा चढ्दिनँ यार। ए।
पौलियाबाट भर्ती भएर गएको।
ए, तपाईँ हजुरबा कति वर्ष हुनुभयो?
86, 87मा लाग्यो।
यो चाहिँ सबभन्दा अहिलेको नि। यो हजुरबा, यो कति सालको घर हो यो?
यो 50 सालतिरको हो।
पुरानै रहेछ नि, हामीभन्दा त 30-31 साल भयो होला यो घर त्यसो। तपाईँ हजुरबा कति वर्ष हुनुभयो?
86, 87मा लाग्यो।
ए, तपाईँ पनि इन्डियन गोर्खा भनेपछि तपाईँको कति सालमा भर्ती हुनु, के अरे, ऊ पेन्सन आयो तपाईँ कति वर्ष हुँदा?
म यहाँको हिन्दी 41 सालमा।
ए।
40 आखिरी लाग्दो 41।
ए, 1962को वार त भेट्नुभयो होला है? कतिवटा वारहरू भेट्नुभयो तपाईँले, मतलब यो इन्डियासँग?
त्यो 62, 70 या होइन, 71। 65बाट 71 तक। अनि त्यो कतिबाट 69बाट होइन, कति 59बाट 62। 61को भर्ती हो कि।
तपाईँ 2061को भर्ती?
61।
ए, 1961को भर्ती भनौँ न। भनेपछि ठ्याक्कै भर्ती भएको अर्को वर्षतिर त फाइट।
चाइना आएको थियो कि, चाइना एरिया थियो।
ए।
भारतमा।
पुरै पाहाडको जस्तो यो घर नि यता चितवनमा। कुनाको घर। अब उता हजुरबा हुनुहुन्छ। आन्टी। त्यही हो, मताउने, मात्ने, बनाउने मर्चा। कति धेरै मर्चा पाकेको छ। मान्छे लडाउने मर्चा। हो? केमा देखाइदेऊ तिमीले? ल्यापटपमा देखाइदेऊ? तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष भयो तपाईँ?
88 वर्ष।
88? ए, भनेपछि अनि तपाईँले कति वर्ष गर्नुभयो त नि ब्रिटिस आर्मीमा?
ए, कहिलेसम्मलाई लेखेको छ।
ए, 12।
भाबीले लेखेको हुनुपर्छ।
ए, होइन, ब्रिटिस आर्मीमा के कति वर्ष गर्नुभयो जागिर भनेको?
12 वर्ष।
12 वर्ष? ए, कति वर्षको उमेरमा छोड्नु भएको त नि तपाईँले? कति वर्षको उमेरमा छोड्नुभयो?
म त्यो चाहिँ 30-35 वर्ष त्यहाँ छुट्यो हो।
ए, कति वर्ष हुँदा भर्ती हुनुभएको? तपाईँ कति वर्ष थियो भर्ती हुँदा?
भर्ती हुँदा? 18 वर्ष थियो।
ए, कहाँबाट भर्ती? गाउँबाट लिएर गएको कि उतै लमजुङ हुँदै लिएर गएको?
होइन, हामी गामबाटै भएको हो नि भर्ती त।
उतै लमजुङबाटै? लमजुङबाटै?
अँ, लमजुङबाटै भएको।
ए, गल्ला आएर लिएर गयो?
अँ।
गल्लाले लिएर गएको हो?
गल्लाले लिएर गएको हो नि।
ए, ल ठिक छ। उहाँ बाजे चाहिँ एकदमै पुरानो बाजे, अब हाम्रो दुरा सेवा समाजहरूको भनौँ न, अब दुरा सेवा समाज भन्दा पनि दुराहरूको।
1955 सालमा भर्ती भएर 1968 सालमा पेन्सन आएको हो।
ए, कतिवटा युद्धहरू लड्नुभयो त? कतिवटा युद्धहरू लड्नुभयो त?
युद्ध?
अँ, युद्धकै कतिवटा लडाइँहरू लड्नुभयो त भनेको?
लुकेश्वरी दुईटा गरियो।
ए, दुईटा दुईटा युद्ध? ए, बुढो बा पनि एकदमै उहाँ चाहिँ जमानाको ब्रिटिस आर्मी। अनि तपाईँ कति सालमा आउनुभयो त्यहाँ चितवन?
यहाँ म 24 सालमा आएको।
24 सालमा? ए।
यिनीहरूभन्दा पछि आएको हो।
ए, ल, तपाईँको नाम भनिदिनु त।
के भन्दैन, नाम त दिनुहुन्न।
भन्नु न, भन्नु। किन?
त्यति पनि नाम दिनुहुन्न।
ए।
अगाडि आएको हो। हामी चाहिँ तुर्लुङकोटबाटै झरेको हो।
बाजेहरू पनि तुर्लुङे, हामी पनि तुर्लुङे।
नेपालमा केही पनि छैन।
अन्त नि तपाईँकै बाजे भर्ती हुँदाखेरि के इन्डियाबाट भएको?
इन्डियाबाट? होइन, हामी पौलियामा भएको हो। एकैचोटि डाइरेक्ट मलामै।
ए, मलाइमै भएको डाइरेक्ट?
मलामै हो।
ए।
पौलियाबाट भर्ती भएर गएको हो।
ए, भनेपछि त्यो पहिला यसरी इन्डिया लोएर इन्डियाबाट भर्ती भएर उता लगेन, तपाईँ डाइरेक्ट गएको तपाईँहरू?
होइन, होइन, हामी एकैचोटि मलामै भर्ती भएको हो।
ए।
ब्रिटिस आर्मी।
ए।
पौलियामा ब्रिटिस आर्मीमै भर्ती गरेर लान्थे नि त।
ए।
हामी बराबरै छौँ, बराबरै भयो।
ए, तपाईँ र बर्धन बाजे बराबरै हो?
बराबरी नै हो हामीहरू।
तपाईँको क्या अहिले पेन्सन कति आउँछ, पेन्सन ब्रिटिसको?
90,000।
ब्रिटिसको महिनाको? महिनाको 90,000? आम्मै आम्मै, बुढा त बसी बसी 90,000। होइन, उ बेलाको दुःख हो नि त है बाजे, उ बेलाको दुःख गरेर पो पाए त।
पाएन त, कहाँ पाउँदैछ नि।
अनि हो।
पहिला हामी यिनीहरू जस्तो ठिटामा त हामी त कहाँ कहाँ हिँड्यौँ हिँड्यौँ होइन। यिनीहरू पो तरुण पछि लाएर जाँदै यिनीहरू त्यस्तो भएछ। हामी त दुःख गरेर उयो अहिले सिपाहीले झोला बोकेर हिँडे होइन? त्यसरी झोला बोकेर राइफल बोकेर जङ्गल जङ्गल हिँड्यौँ, कहाँ कहाँ हिँड्यौँ।
त्यो दुःखको फल अहिले पाखा।
कहिले खायो भने खायो, कहिले बोको पनि हिँड्यौँ। त्यसो गरेर चाहिँ गर्दा त बल्ल अहिले मर्दा त सित्तै खा त्यसले भन्यो भने कसले देख्यो दुःख?
हो, त्यही हो, दुःखको फल पाइरह अहिले है।
दुःख भएर खानु पाएको त, खानु पाउँथ्यो। तर हाम्रो वरिपरिमा मैले जस्तो धेरै पेन्सन अरूले खाएन। 80 वर्षको भत्ता कसैले पनि खाएन, सबै मऱ्यो। एउटा 80 वर्ष भत्ता मैले खाएँ, न अरू सबै मऱ्यो, छैन कोही पनि।
ए, तपाईँहरूको दहली, तपाईँको साथी?
हँ?
तपाईँको साथीहरू?
80 वर्ष भत्ता खायो। 2 वर्ष बाँच्यो भने 90 वर्ष भत्ता पनि पाउँछ।
ए, त्यस्तो पनि अझै बढिरहेको छ भत्ताहरू?
100 वर्ष बाँच्यो भने जति छ पेन्सन त्यति नै दिन्छ।
ए।
को बाँच्ने 100 वर्ष हुन्थ्यो बाँच्न बाँच्न है।
बाँच्छ अझै, यत्तिकै टाठो हुनुपर्छ बाजे, अलिअलि खानीहरूमा खानकीहरूमा ध्यान दिनुपर्छ क्या।
भनेपछि जसो त होला होला, हेर्दा त नि होइन।
उ बेला दुःख गरेर पाथेर पो अहिले सुती सुती खान पाखा।
पहाड उयो पहाड भने कम दुःख हुन्थ्यो। पहाडमा 6 महिना काम गरेर 2 महिना खाना पनि पुग्ने थिएन है। यहाँ 2 महिना काम गरेर 6 महिना बसी बसी खाना। 6 महिना काम गरेर त बसी बसी खानु पाउँछ वर्ष दिनसम्म। भनेपछि चाहिँ पहाडको हावापानी त राम्रो हो, तर उब्जनी नहुने के। अब हाल्न त हाल्छ नै, मल हाल्छ, कति कति खेती लाउँछ है। गर्छ नि गर्न त, तर उब्जनै नपुग्ने के नआइकन। 6 महिना दुःख गर्छ, 2 महिना खाना पनि पुग्दैन यत्र नि। होइन? यहाँ त 2 महिना दुःख गर्न 6 महिना बसी बसी खाउने यत्र। अब यी
भनेपछि बाजे, अब तपाईँको साथीहरू, तपाईँसँग भर्ती भएको साथीहरू कोही कन्ट्याक्ट छैन है?
यहाँ?
कोही छैन है?
छैन, छैन, म त भर्ती भएको मान्छे छैन, अरू गाउँमा छैन। अरू अरू जस्तो थानसिङको त्यो पनि मऱ्यो। तुर्लुङको बैदारको छोरा हो।
त्यो लेफ्टिनेन्ट के, त्यो पनि मऱ्यो। त्यो लुगा तिन भाइ दुईवटा हो, थानसिङको त्यो थियो, उहाँ गएको थियो, कता कता पनि थियो। त्यो जाँदा नै मऱ्यो होला, छैन।
ए। अनि यो हाम्रो यो हजुरबा छ नि यहाँ पारिगामको हजुरबा के? पारिगामको हजुरबा के, प्रेम मास्टर के?
कुन?
प्रेम मास्टर।
के अरे?
प्रेम मास्टर के यहाँ पारिगामको?
प्रेम मास्टर?
तपाईँ र कुन ठुलो?
प्रेमबहादुर र म? म ठुलो हो।
ए। हजुर नि।
बर्धने बुढा र अहिले हामी सँगसँगैमा छौँ।
ए।
एउटै वर्ग हो।
ए।
तर त्यो बुढा नि आजकल त हिँडेको देख्दैन।
धेरै नहिँड्दो रहेछ, घरै बस्दो रहेछ बुढो।
पहिले लडेर घुँडा ठोकियो। घुँडा ठोक्यो नि उपचार गर्दा नि लागेन। दुई खुट्टा चाहिँ जम्मै दुवै उपचारै लागेन। कति कति खर्च गर्ने, छोडिदे भाइ। यही टेक्छु, लुर लुर हिँड्छु भित्र बाहिर।
ए, अब उ बेलामा सबै झोला राइफल बोकेर हिँडेको, अहिले यस्तो बोकेर हिँड्नुपर्छ है। उ बेलामा राइफल झोला बोक्यो, अहिले यस्तो बोकेर हिँड्नुपर्छ।
पऱ्यो, कहाँ कहाँ हिँड्यो, यही बल है। ए। त्यो टेकेर हिँड्ने, थला परेर बस्ने। तर त्यो चाहिँ, त्यो जमाना कहाँ गयो? तर म यहीँ आएर पनि मैले धेरै दुःख गरेँ। म ढुङ्ग्रे खोला र सुकुवा खोला भैँसी लिएर पुग्थेँ म यतिखेर।
ए, तपाईँ के सुरुमै यहाँ चितवन आउनु बित्तिकै पेन्सन पाएको थियो कि ऊ पछि पछि पाएको हो?
पेन्सन? पेन्सन त म पहाडमा हुँदा आएको नि म त।
ए, वहीँ पहाडमै हुँदै आएको हो?
पहाडमा हुँदा आएको हो। पहाडमा आएर यहाँ चितवनमा आएर गएर पट्टा सजाएको हो पोखरामा।
ए, पछि पट्टा लगाएर फेरि यता बनाएको हो?
पछि पट्टा सजाएको हो पोखरा गएर।
ए।
भण्डारीमा।
उहाँ चाहिँ दुईटा लडाइँ लडेर 12 वर्ष।
जाँदा पछि पछिको भर्ती हुने पनि मऱ्यो।
ए।
युके जाँदै आउँदै मर्दै, युके जाँदै घरमा आउँदै पुगुल पुगुल मर्दै गऱ्यो।
अनि तपाईँलाई युके जान मन लागेन?
जान मन लाग्यो नि त, पैसा धेरै चाहियो। 1 करोड पैसा कहाँ पाउने? मेरो परिवारले जाने 1 करोड पैसा। 1 करोडको त यहाँ पैसा म त दुई तिनवटा ट्र्याक्टर किनाउँछु नि, यहीँ जोताउँछु नि केटाहरूलाई। के लाने? उहाँ लगेर पक्ला पुक्लु मरेर कामै छैन।
ए, होइन, होइन। जस्तै अब ब्रिटिस सरकारले सबै तपाईँको अब बुढीलाई, तपाईँलाई पछि हेर्छ नि त, त्यो भनेर त्यो कति गयो नि त, बस्छ नि त, कति बस्यो हुन्छ युकेमा।
अन्त भुसुकै गएको छ, भुसुकै गयो।
अनि तपाईँलाई जान मन लागेन?
आधा भुसुकै मान्छे मरेछ, पक्का पक्का मऱ्यो। सब मऱ्यो नि। नेताको दुईटा तिनटा मऱ्यो, मौसराको दुईटा तिनटा मऱ्यो। अहिले तुर्लुङमा त मलाया लाउरे त दुईटा छ। ओ, पँधेरीको नातिहरू।
ए।
त्यो दुईटा छ, अरू छैन, सकियो लाउरेहरू। इन्डियाको लाउरे एउटा कोते बुढा छ है। एउटा कोते बुढा छ क्या, न अरू त मलाई थाहा छैन। इन्डिया, कोते बुढा इन्डिया पेन्सन वाला होइन र, हो नि। त्यो एउटा छ। मलाएको चाहिँ पेन्सन, मसित पेन्सन त कोही पनि छैन, सबै मऱ्यो। पछि पछिको नि मऱ्यो।
अनि उहाँ एउटा पोखरामा हजुरबा हुनुहुन्थ्यो नि? पोखरामा के? उहाँ नि सिङ्गापुरे लाउरे हो अरे नि त।
के अरे?
सिङ्गापुरे लाउरे हो अरे नि त एउटा पोखरामा उहाँ हजुरबा के?
पोखरामा?
बित्नु भयो नि। त्यो होइन, होइन, तपाईँको भाइ होइन त पोखरामा भएको, सिङ्गापुरे लाउरे भएको, अस्ति नै बित्नु भएको?
पोखरा त हुन्थेन। पेन्सन तिनीहरू पोखराबाट भएको होइन, तिनीहरू वहीँ भएको हो डाइरेक्ट नै।
भाइ हो।
ए, अँ त नि।
हाम्रो टोली चाहिँ हामीभन्दा अलि अलि त्यो टोली चाहिँ कोही पनि भएको छैन, सबै पौलियामा भर्ती भएको पार्टी हो।
ए।
पौलियामा हो।
पौलिया भनेको कता हो?
इन्डिया।
ए।
उहाँ भैरवादेखि अलिकति उतापट्टि हो।
ए।
भैरवा साइडमा हो।
ए।
हो, त्यहाँ क्याम्प थियो क्या हो, ब्रिटिसको क्याम्प थियो।
अहिले छैन। कलकत्ता पनि थियो ब्रिटिस क्याम्प, अहिले छैन, जम्मै छोडिदियो।
ए, इन्डियाले अब हटायो होला नि त।
नेपाल सरकारलाई छोडिदियो सब उसले।
ए।
अहिले त त्यसले त कहाँ पक्रियो भने सब मलाया पनि छोडिदियो, सब हङकङ सङकङ पनि छोडिदियो। त्यसले अहिले बोर्नै ल्यायो।
ए, ब्रुनाई?
ब्रिटिस सरकारले बोर्नै पक्रियो दरबार त।
ए।
बोर्नैमा इन्डोनेसिया लडाइँ गर्न लाग्यो।
ए।
अहिले थनिएर आएको त्यहाँ इन्डोनेसियालाई। हामी आउँदाखेरि हराएको थियो। हामी खुब हिँड्यौँ तिनीहरूसित, धन्य मारेन मुर्दाहरूले। त्यो लडाइँ पनि खतम भयो, त्यहाँदेखि हाम्रो पेन्सन निकालेर आइहाल्यौँ। अहिले फेरि त्यहाँ निक्ले है क्या इन्डोनेसिया, ब्रिटिसको फौज गएर बस्या बोर्नैमा। जाने छैन गोराले, कहाँ कहाँ लडाइँ छ त्यहाँ त्यहाँ लान्छ गोर्खालीलाई।
यो हाम्रो लुरे मामा घर, गोरे मामाको घर। यो चाहिँ मेल हो, यो चाहिँ लास्टै पुरानो मेल। पहिला चाहिँ यो घर बनाएको ठाउँनिर थियो, अहिले चाहिँ यहाँ सारेको छ है। यो चाहिँ मेल। अनि यता चाहिँ राई गाउँ गोठ सोठहरू, यता अहिले गोठ पो बनाएको छ यता चाहिँ। आमाहरूको यहाँ बिजोग भएछ बिचरा, बिजोग भएछ बिचरा। घर बनाउन यति दुःख छ। गाइस, यो चाहिँ अहिले हामी बनकट्टामा छौँ। यहाँ अमरू रहेछ, जमुनाले चाहिँ अमरू लाने भनेर अर्काको बारीको अमरू टिप्नलाई। अहिले चाहिँ हामी देवनगरमा छौँ। अनि यहाँ चाहिँ बाघ हेर्न, बाघ राखेको छ अरे भनेर चाहिँ हामी बाघ हेर्न आएको। म र जमुना, जमुनाले पनि कहिले पनि देखेको छैन अरे बाघ। मैले चाहिँ अब सानोमा एउटा अब पहिल्यै मरेको चाहिँ देखेको हो। पहिल्यै वहाँ आर्मीहरूले मार्दाखेरि त्यो बैकुण्ठ तालमा माडीमा। अनि मैले पनि त्यति साह्रो त्यो जूमा जाने बेलामा पनि जूमा पनि देखेको थिएन। अब यहाँ चाहिँ कस्तो छ होइन, यहाँ चाहिँ अब हेर्न आएको के अरे, हेरौँ कस्तो हुन्छ। ल, बाटो चाहिँ यस्तो छ जाने चाहिँ है। लामै रहेछ त बाटो त है। ए, अझै उतैबाट घुमेर जानुपर्दो रहेछ क्या हो। अब
हिँड्ने अल्छी लाग्छ।
हेर्ने हेर्ने यति हिँड मारी जङ्गल जङ्गल हिँड्नु पर्ने क्या अझै। अब एक्साइटेड छु म पनि होइन, अब बाघ हेर्नलाई। बाघ हेरौँ कस्तो छ बाघ।
तिम्रो अनुहार परेको।
ल, बाघ चाहिँ यहाँ छ अरे है, बाघ चाहिँ यो भित्र छ अरे है। अब कत्रो छ, भिडियो बनाउनु दिन्छ कि दिन्न, मान्छेहरू त्यहाँ नै बसेर हेरिरहेछ गाइज है। अब जाम के अरे हो।
होइन?
हजुर।
तिनजना, कति तिनजना खा भने क्या अहिले। यतापट्टि
कत्रो बडो दुइटा खा?
एउटा यहाँ छ कि, यहीँ सौराको बाघ हो, यहीँ जङ्गलको। अस्ति नै मान्छे हान्ने भन्थ्यो नि यसैले। त्यो घाइते त मरेन क्या हो त्यो मान्छे।
ओइ। हेर्नुहोस् गाइज, बाघ।
अनि अहिले मान्छे मार्नुभन्दा बरु के आनन्द छ नि त यिनीहरूलाई त, जङ्गलमा बस्नुभन्दा।
कत्रो।
तर नि अब घुमेर खाएको मजा अर्को छ नि त।
बाघ त यस्तो मैले लाइफमा यस्तो गङरङ्ग परेको।
कोठाको कोठामा राखेर बासमती।
नगर स्थित यो चाहिँ बाघ यहाँ पनि छ अरे दुइटा, उताबाट देखिन्छ अरे। अब उताबाट पनि जाऊँ। ए, यहाँ चाहिँ यस्तो तरिकाको हेर्नुहोस्। आम्मा, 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 हेर्नु त। कत्रो हो बाघ। ए भगवान्। गर्दैछ।
देख्नुभयो बाघ? टाइगर। देख्नुभयो नि टाइगर?
यता निस्किन्छ, यता अब।
Oh my God.
यता निस्किन्छ। उफ, उफ, उफ। आम्मा, आम्मा, कत्रो बडो।
ऊ त्यहाँ हिँडेको देख्नुभयो? देख्नुभयो टाइगर हिँडेको? बाबुले टाइगर।
कस्तो बसेको लास्टै मोटा छ यार।
बाबुले
गज्रे भन्छन् कता।
यत्रो टाउको हेर्नु, कत्रो नि, हेर्दै डर लाग्दो रहेछ नि, यत्रो मान्छे।
हेर्नै पाएन भने।
मैले त्यो खडी जङ्गलमा दुईचोटि देखेको थिएँ, योभन्दा अलिक धेरै नै सानो।
बस्यो कि कस्तो बसेको कि त्यो बसेको। ओइ ओइ।
आम्मामा, एकैचोटिमा चढ्दिने यार। हेर्नुहोस् त गाइज, हेर्नुहोस् त, निस्केर जस्तो गर्छ त मुर्दा त। यता हेर बाबु, ए ए।
खोलिदियो यहाँको मान्छेले मारिदिन्थ्यो होला है।
भागा भाग। ल, यहाँ चाहिँ एउटा बाघ, एउटा चाहिँ यहाँ सुतिरह, यो सुतिरह ऊ। यो चाहिँ यहाँ सुतिरह। ल, चटपट यहाँ चाहिँ देउनरको चाहिँ यहाँबाट हो बाघ हेर्नु जान्छ है। है दिदीहरूको चाहिँ यहाँ बाटो चाहिँ यस्तो छ। अब चटपट बनाउँदैछ हामी।
राजु, बिमलीले के अरे नयाँ धोती किनिदिनु भने पैसा दियो। 5 रुपियाँ दियो, 5 रुपियाँ दिएर ल यतिको के अरे जति आउँछ त्यति किनेर पैसा पनि फर्कायो अरे क्या। पछि त फालेर हिँड्दैछ अरे।
गाइस।
कति नाइटी थियो त्यो त।
चटपट। ल गाइज, अब चाहिँ हामी माडीबाट फर्किन लागेको होइन। आजको हामी 2 दिनको बसाइ भयो। 2 दिनको बसाइ पश्चात चाहिँ अब हामी भरतपुर फर्किन लागेको। अब यस्तै छ गाइज है। अब हाम्रो भिडियो चाहिँ सबैले हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन, अनि सबैले हामीलाई माया गरिदिनु होला भनेर चाहिँ म चाहिँ आज यहाँबाट बिदा हुन चाहन्छु है।